हेलो नमस्कार टाँसी फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई फेरि मैले आज कहाँ ल्याएर आएको छु भने हिजो पनि तपाईँले गेल घट्टे फल्सको देख्नुभयो भने आज पनि तपाईँहरूलाई मैले यो गेल 2 नम्बरतिर ल्याएर आएको छु। मैले चाहिँ कहाँ किन ल्याएको भन्दाखेरि चाहिँ मेरो फर्स्ट युट्युब हेर्दाखेरि चाहिँ सब्सक्राइब गर्नुहुने दाजु, मैले हिजो पनि तपाईँलाई देखाएँ, जो कपिल मगर भनेर भन्नुहुन्थ्यो। अन्त उहाँको घरमा आएको छु, उहाँको नर्सरी गार्डनमा आएको छु। किनकि अस्ति दिन मलाई बोलाउनु हुँदै थियो, त उहाँले कमेन्टहरू पनि गर्नुहुँदै थियो, के अरे शेर्पा जोजो कहिले आउने भनेर। मेरो युट्युब च्यानल हेर्दा चाहिँ उहाँहरू चाहिँ अब डेली हेर्नु हुँदो रहेछ। अन्त उहाँले चाहिँ भन्नुभयो मेरो पनि नर्सरीहरू छ भाइ, आउनु नि यसो फुलहरू पनि लानु यस्तो यस्तो भन्नुभयो। अन्त उहाँ चाहिँ मेरो जुन युट्युब च्यानल छ शेर्पा जोजो भ्लगमा चाहिँ अब बेस्ट अब फ्रेन्ड भनौँ, अरू पनि साथीहरू र पनि उसले चाहिँ पुरा रुचाउनु हुँदो रहेछ। अन्त अब मेरो उयो भ्लगलाई चाहिँ अन्त एक दिन हालेन भने शेर्पा जोजोले हालेन त भनेर भन्नुहुन्थ्यो, कमेन्टहरू गर्नुहुन्थ्यो। अन्त आज चाहिँ मैले यहाँ उहाँको नर्सरीमा लिएर आएको छु। के कसो रहेछ यहाँ नर्सरी, उहाँको कन्ट्याक्ट नम्बर दिनेछु तपाईँहरूलाई, प्राइस पनि यहाँ सोध्नेछु। आउनुभयो भने तपाईँहरू यहाँ गेल 2 नम्बरमा यदि कन्ट्याक्ट गरेर गाडीमा पठाउँदा पनि पार्सल पठाउँदा पनि सक्नुहुने रहेछ। फुलहरू चाहिँ कुन कुन रहेछ हेरौँ, भेराइटी फुलहरू। आउनु शेर्पा जोजो भ्लगमा आज हजुरहरू। यहाँ दाजुको चाहिँ हेर्नुहोस्, यहाँ रहेछ नर्सरी, घरमा पनि छ अरे। यहाँ मजाको हेर्नुहोस्, यो चाहिँ तपाईँको स्थिति जुन मैले हिजो देखाएको थिएँ नि, यो गेल 2 नम्बर पर्छ तपाईँको। यहाँ चाहिँ अस्ति रबर पनि आउनु भएको थियो अरे, रबरले पनि लगेर गयो यस्तो यस्तो रबर सुबु र तपाईँको चाहिँ पुरा मनपर्छ भिडियो भन्नुहुन्छ दाजु। तल चाहिँ परिचय गर्नेछु, तपाईँहरूलाई लगेर जाँदैछु यहाँ। यहाँ हेर्नुहोस्, यहाँ यो फुलको चाहिँ नामहरू चाहिँ के कसो हो मलाई त त्यति आउँदैन, राम्रो सोध्नेछु दाजुलाई। दाजुलाई अब मेरो त युट्युबको अब बेस्ट अब तपाईँले भिडियो हेरिरहनु हुँदो रहेछ, बेस्ट सब्सक्राइब पनि अब तपाईँले नै भन्छ, मैले पहिल्यैदेखि गरेको भाइ भनेर तपाईँले मलाई अस्ति सोध्नु हुँदै थियो, म आज आइपुगेँ हजुरकोमा। अन्त हजुरलाई शेर्पा जोजो भ्लगमा स्वागत छ।
हजुर।
अन्त यहाँ तपाईँको यो नर्सरी रहेछ, मलाई पुरा भिडियो गर्नु मन लाग्यो। यो चाहिँ कुन कुन फुलहरू, कुन कुन जातको फुलहरू चाहिँ हो तपाईँको? यसलाई चाहिँ के भन्छ कि फुलहरूको नाम?
अब यो चाहिँ भाइ हुन त पहिलो के अरे सर्वप्रथम त है हाम्रो के अरे हाम्रो शेर्पा जोजो भाइको भ्लग है, भ्लगर्स हेर्ने जति पनि है शुभचिन्तकहरू हुनुहुन्छ है, सबैलाई मेरो हैबाट नमस्कार होइन। यो धुप्पीको चाहिँ भाइ धेरै छ जात है, नाम पनि अब अलग अलग छ होइन।
हजुर
गोल्ड किस भन्छ, चाइनिस सेस भन्छ, कोस्टाटा भन्छ होइन, लन्डन पाइन, सिल्भर पाइन भन्छ, सिल्भर डस्ट भन्छ होइन, थुप्रै छ भाइ जात यो।
हजुर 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 हजुर
लेमन पाइन भन्छ। अब अहिले मेरोमा तपाईँको 25-26 भेराइटी छ।
हजुर
अब यहाँ त तपाईँको अहिले 3वटा जातको मात्रै छ, घरमा त छ अरू है पाइनहरू।
हजुर हजुर।
हजुर।
अनि तपाईँले यो सेलिङ चाहिँ कहाँ, मार्केटिङ चाहिँ कहाँ गर्नुहुन्छ कि?
अब अहिले फिलहाल चाहिँ हाम्रो चाहिँ तपाईँको यहाँबाट कालिम्पोङ जान्छ।
कालिम्पोङ। हजुर।
हजुर हजुर
अन्त यो चाहिँ तपाईँले अब गर्नुहुँदैछ यो जुन फुलको खेती, अब म पनि एग्रिकल्चर बेल्टबाटै निस्केको तपाईँलाई यादै छ।
हजुर।
अन्त तपाईँलाई चाहिँ के अरे यो उयो गर्दाखेरि चाहिँ अब मान्छे ल्याएर गर्नुहुन्छ कि तपाईँ आफै गर्नुहुन्छ कि फ्यामिली गर्नुहुन्छ?
अब कोही बेला नानीहरूको छुट्टी भयो भने है, अब यसो अब नानीहरूलाई पनि अलिअलि काम लाउँछु होइन, या त अब भर्सक अब हामी घर परिवारै गर्छौँ सबै मिलेर।
हजुर। ए हजुर, ए हजुर। तपाईँको यो चाहिँ नाम के भन्नुहुन्छ भन्नुभयो?
तपाईँको यो चाहिँ गोल्ड किस हो।
यो गोल्ड किस एउटाको चाहिँ कतिमा जान्छ तपाईँको मार्केटिङ?
तपाईँको हाम्रो यहाँ त अब क्वान्टिटीमा जान्छ है, 35-40 गरेर जान्छ एक पिसको, तर अब कम्ती हुन्छ अब 1000 पिसदेखि उँभो जान्छ।
हजुर, 35 एक जान्छ है।
हजुर
तपाईँको अहिले चाहिँ मार्केटिङ यो सेलिङ भइसकेको हो कि यो चाहिँ भर्खर हुनेवाला हो?
हजुर हजुर। यो आधा मतलब आधा गइसकेको छ।
आधा गइसकेको छ।
हजुर हजुर
तपाईँले यो जुन नर्सरी गर्नुभएको छ यो जुन फुलको, कति साल हुनुभयो यो गरेको चाहिँ
हजुर। मैले यो तपाईँको 2016देखि गरेको, झन् 9 वर्ष टेक्यो अहिले।
गर्नु? अन्त इन्कम सोर्स चाहिँ कस्तो हुँदैछ फुलमा चाहिँ तपाईँको?
अब इन्कम सोर्स चाहिँ तपाईँको यसमा चाहिँ अब त्यो घाटा भन्ने कुरो छैन, छैन छैन।
छैन है, आफूले मिहिनेत गरेको अनुसार छ।
हजुर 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 हजुर
हजुर हुन्छ, म हजुरहरूलाई तल पनि लगेर जान्छु। यहाँ सुन्नुभयो दाजुबाट त तपाईँले है के के प्राइस चाहिँ म सोध्नेछु, फेरि तल जाउँ साथीहरू।
हजुर।
यो चाहिँ लन्डन प्लान्ट रहेछ।
लन्डन पाइन
अन्त यो चाहिँ मदर बुसको लागि कटिङको लागि राखेको रहेछ। हेर्नुहोस्,
यो तलको सबै छ नि
तपाईँको योलाई चाहिँ के भन्छ उयो होइन, क्यामेलिया।
यो क्यामिलिया हो।
यो क्यामेलिया चाहिँ कति थरको छ तपाईँकोमा?
क्यामिलिया मेरोमा 5-6 कलरको छ।
5-6 कलरको।
हजुर हजुर।
क्यामेलिया चाहिँ पटको कसरी बेच्नुहुँदैछ तपाईँले?
क्यामिलिया तपाईँको यो त तपाईँको यसको बर्ड अनुसार हुन्छ, जति बर्ड बेसी लाग्यो होइन त्यति नै प्राइस राम्रो पाउँछ।
हजुर। ए कति दिन कति प्राइससम्म बेच्नुहुँदैछ अहिले चाहिँ तपाईँ?
हामीले तपाईँको यो क्यामिलिया तपाईँको 25 है 25 रुपियाँदेखि लिएर 1000, 1500, 2000सम्म बेच्छ एउटा पिसको।
एउटा पिसको है।
हजुर हजुर।
हेर्नुहोस्, अति सुन्दर दृश्य यो दाजुको जुन नर्सरी बगैँचामा।
यहाँ चाहिँ फेरि थरी थरीको रहेछ तपाईँको प्लान्ट। यो चाहिँ चाइनिज उयो रहेछ।
चाइनिज सिस हजुर।
अन्त यो चाहिँ त भन्नुभयो यो होइन चाइनिज हो त, यो चाहिँ
हजुर हजुर हजुर, चाइनिज सिस हो।
चाइनिज सिस है। यो हेर्नुहोस् चाइनिज सिस पनि रहेछ।
यो त बोन्साई टाइपको भएर आउँछ नि त भाइ।
ए यो चाहिँ कसरी बेच्नुहुँदैछ एउटा चाहिँ तपाईँले यत्तिको चाहिँ?
तपाईँको यो चाहिँ 70 रुपियाँ गरेर जान्छ। 70 रुपियाँ हजुर, बुसी हेरेर हुन्छ।
70 रुपियाँ गरेर। ए बुस हेरेर यतिको चाहिँ तपाईँको 70 रुपियाँ अरे।
हजुर
तपाईँहरूलाई चाहियो ओऱ्यो भने म कन्ट्याक्ट नम्बर दिनेछु, कन्ट्याक्ट गरेर अहिलेको जमाना त तपाईँको फोन पे गुगल पे छ, उयो गरेर कल गरेर गाडीमा पनि तपाईँहरूलाई उयो पार्सल पठाउनु पनि सक्नुहुन्छ होइन, गाडीमा पनि प्याकिङ गरेर पठाउनु सक्नुहुन्छ तपाईँले। जति पनि मेरो युट्युब च्यानल हेर्ने अब यहाँ छरेर बस्नुहुने हजुरहरूलाई यो फुलहरू चाहियो भने चाहिँ यहाँ दाजुको कन्ट्याक्ट नम्बर दिनेछु। अन्त गाडीतिर कुन कुन गाडीमा जान्छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, कहाँ सिलगढी बस्नु भने उहाँहरूले यहाँ कन्ट्याक्ट गरेर यहाँ दाजुसँग गरेर पार्सल गरेर पठाउनु पनि सक्नुहुने रहेछ।
हजुर, खरसाङ त मिल्दैन होइन, दार्जिलिङ, सिलगढी, कालिम्पोङ हजुर, टिस्टा।
अहिले खरसाङ मिल्दैन है, कालिम्पोङ त खरसाङको पनि अब आउनु सक्यो भने सक्नु, आयो भने चाहिँ मिल्छ है।
अन्त हजुर हजुर, ए हजुर हजुर, आयो भने त मिल्छ। हजुर
हुन्छ, हेर्नुहोस् यो डिजाइन बनाएको छ यो गोलकिस, यो बढ्नु चाहिँ 9 वर्ष लाग्यो अरे। हेर्नुहोस् मिहिनेत पनि निकै गर्नु, यत्तिको बनाउनु चाहिँ 9 वर्ष लाग्यो अरे, मिहिनेत पनि निकै गर्नुपर्दछ।
यतिको बनाउनु।
हेर्नुहोस् यो सबै गोलकिस है तपाईँको।
हजुर हजुर, यो सिल्भर पाइन हो, मदर बुस राखेको।
यो सिल्भर प्लान्ट रहेछ। हेर्नुहोस् यो मदर बुसको लागि राख्नु भएको है। हेर्नुहोस् पुरै रहेछ यहाँ उता नर्सरीमा। अझै यो त कति सेलिङ भएर गइसकेको अरे, अन्त आधै सकिसकेको अरे।
हजुर, आधै सकिसक्यो।
तपाईँहरूलाई तल पनि लानेछु।
मदर बुस राखेको सबै।
हेर्नुहोस् मदर बुसको लागि लागेको चाहिँ यो लन्डन प्लान्ट रहेछ। यसको चाहिँ यहाँबाट उयो सिड बनाउनु चाहिँ यहाँ हेर्नुहोस् यसरी बनाउँदो रहेछ है। त्यही उसबाट चाहिँ बच्चाहरू उयो गर्दा चाहिँ यसरी बनाउँदो रहेछ।
यसको मसिनो बच्चा अझै घर
यो चाहिँ बुकिङ भइसकेको रहेछ। हेर्नुहोस् यो सबै गोलकिस यहाँ कति सौ जस्तो छ होला दाजु?
सबै नै यहाँ अहिले तपाईँको 1500-1600 पिस होला अहिले।
1500-1600। यो चाहिँ एउटाको कति भन्नुभयो
यो 35-40 रुपियाँ तर क्वान्टिटीमा।
क्वान्टिटीमा?
हजुर
35-40 रुपियाँ।
हजुर
तर बेसी लानेलाई उयो होला नि त है।
हजुर
हेर्नुहोस् यो यत्तिको चाहिँ 35-40 रुपियाँ रहेछ। सिनेरी चाहिँ घरमा मजाले हुन्छ सिन उयो गर्नु चाहिँ, ज्यादा जस्तो होमस्टेतिर चाहिँ राम्रो चल्छ यो चाहिँ।
हजुर,
यो चाहिँ बुकिङ भइसकेको रहेछ, अब लानु खालि रहेछ। हेर्नुहोस् कति सुन्दर दृश्य। साथसाथै अब त हजुरहरूलाई म फेरि दाजुको घरमा पनि रहेछ। यो चाहिँ यता नर्सरी भिन्दै जग्गापट्टि रहेछ। अनि घरमा पनि लगेर जाँदैछु, आउनुहोस्। त्यहाँ पनि कति खालको भेराइटीको फुलहरू छ नर्सरीमा देखाउने छु तपाईँहरूलाई।
यो चाहिँ रबरकोमा जान्छ है भाइ, यो चाहिँ रबरको रिक्सामा जान्छ।
होइन यो चाहिँ हाम्रो रबरले पनि हेर्नु भइरहेको होला साथीले। यहाँ चाहिँ अस्ति बुकिङ गर्नुभएको रबरले। यो चाहिँ नलिना रहेछ।
नलिन
यो चाहिँ हेर्नुहोस् रबरको लागि राखिदिएको रहेछ। रबर छिटो आउनु पऱ्यो, नभए शेर्पाजुले लगेर जान्छ फेरि बिसत होला नि फेरि रबर। हेर्नुहोस् यो रबरले लगेर जाने रहेछ। अस्ति आएर पनि जानुभएको रहेछ रबर यहाँ आएर पनि। र त्यो यो चाहिँ तपाईँको टक्कै देख्नुहुँदैछ गोल किस्नामै गोलो त्यो उयो भएको रहेछ। यो चाहिँ कैँचीले काटेर मिलाउनु पर्छ अरे, नभए चाहिँ यस्तो रुख भएर जाँदो रहेछ, यस्तो रुख भएर जाँदो रहेछ। अनि त्यसलाई चाहिँ पुरा स्याहार सुसार चाहिँ पुरा गर्नुपर्ने रहेछ। यो सबै डल्लो डल्लो देख्नु भएको चाहिँ तपाईँको यो सबै के अरे कैँचीले काटेर डल्लो पार्नुपर्ने रहेछ। ऊ दाजुले चाहिँ यहाँ गोलकिस र उयो चाइनिज कुन चाहिँ भन्ने चाहिँ मलाई हाल्नु हुँदैछ, दिनुहुँदैछ घरमा।
तपाईँले यो घरमा रिपोर्टिङ गर्नु सक्नुहुन्छ।
यहाँ दाजुले मलाई चाहिँ प्याकिङ गरेर दिँदैछ। अब मैले पैसा कुरा गर्दाखेरि चाहिँ होइन भाइ लगेर जानु, अन्त सब्जीको बिजनमा चाहिँ फेरि आउँछु तपाईँकोमा भनेर भनिरहेछ। पैसा लिनु पनि मानेको छैन। फेरि दाजुलाई मेरो घरमा चाहिँ welcome छ। अब यो जुन मेरो टमाटरको सिजन, यो खोर्सानी सिजन भएपछि मैले बोलाएको छु, फेरि दाजुलाई भिडियोमा देखाउने छु। त्यति बेला पनि हुन्छ दाजु, कम्ती हालिदिनुहोस् न, तपाईँहरूको पनि बेच्ने ओर्ने उयो गर्ने कि सब
होइन, यो त भाइ पाहुनाको बुकको त उता छ नि अर्डर भएको
प्याकिङ सब गरिदिँदैछु फ्रीमै। ऊ एक कार्टुन हालिसक्यो बिचरा।
भइहाल्यो।
दाजुले पनि परिश्रम गर्छ गर्छ, अप्ठ्यारो लाग्छ मलाई कि, र पनि पैसा लिनु मानेन खै दाजुले पनि। अब चाहिँ दाजुको घर परिसरमा जानेछु, त्यहाँको देखाउने छु तपाईँहरूलाई भिडियो। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरू। साथी हो दाजुसँग नर्सरी गएर आएँ, त्यहाँ दाजुको अन्त घर चाहिँ यहाँ मुनि रहेछ, तपाईँलाई लगेर जाँदैछु। यहाँ मुनिपट्टि रहेछ घर, यहाँ घरमा पनि लगाएको रहेछ दाजुले, अन्त घरमा पनि छ भाइ भन्नुहुँदै थियो। यो तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ पारी देख्नु लिङलिङ बस्तीहरूदेखि लिएर बस्ती एरिया पर्छ। यो तपाईँले यो हरियाली मजाको टी गार्डन देख्नु भएको चाहिँ यो चाहिँ गेल टी गार्डन पर्छ, 2 नम्बर भन्छ, गेल 2 नम्बर।
यो
भन्ज्याङ भनेको चाहिँ यहाँ माथि डाँडामा पर्छ तपाईँको भन्ज्याङ उयो चाहिँ। तपाईँलाई दाजु घरमा लगेर जाँदैछु। नर्सरीबाट निस्केर अब यता दाजुको यहाँ पनि छ अरे फुलहरू भन्नुहुँदै थियो। अब हेरौँ, आउनुहोस् साथीहरू। दाजुको घरको जुन यो हामी नर्सरीमा आएँ, अघि तपाईँलाई पराएको देखाएँ। यो चाहिँ गोलकिस रहेछ, यसरी सार्नु पर्दछ हजुरहरू हेर्नुहोस्। दाजुको कन्ट्याक्ट नम्बर पनि दिनेछु, कतिले नर्सरी गर्नुभएको छ अरे, कतिलाई याद छैन भने चाहिँ यहाँ हाम्रो कपिल मगरज्यू दाजुसँग कन्ट्याक्टमा बस्नु सक्नुहुन्छ।
मैले पनि फर्स्ट टाइमै देखेको यतिको उयो चाहिँ।
यो भाइ यो के कोस्टाटा ल, जुनिपर कोस्टाटा, जुनिपर भन्छ कोस्टाटा।
यो चाहिँ कुन चाहिँ भन्नुभयो? कोस्टाटा। यसबाटै निकाल्नुहुन्छ पछि चाहिँ?
हजुर बच्चा मसिनो।
ए मसिनो है। यो चाहिँ चाइनिज उयो भन्नुभएको होइन अघि?
हजुर
हेर्नुहोस् यसरी धुप परिश्रम गर्नुपर्छ साथीहरू।
यो पनि फ्यान्जङमै जान्छ है।
यो है कुन चाहिँ यहाँ पो यो पनि हाम्रो कपिल दाजुले चाहिँ फ्यान्जोङको लागि राखिदिएको रहेछ।
फ्यान्जङको
फ्यान्जोङको अब त्यहाँ उयो बनिँदैछ, उसको पनि टेन्टहरू उयो गरेर उयो बनिँदैछ, त्यहाँ लाने रहेछ। हेर्नुहोस् यसरी परिश्रम गर्नुपर्छ रहेछ। हामीले चाहिँ अब फुल भयो भन्दामा पनि उयो भइहाल्छ, तर त्यो होइन, किनकि परिश्रम गऱ्यो भने खालि हुन्छ जुनै कुरोमा पनि। तपाईँहरूलाई यादै छ साथीहरू। यो चाहिँ के भन्छ दाजु यो फुल?
आरडिसी हजुर, दबाई दाना पनि भन्छ नि,
आरडिसी अरे हेर्नुहोस्। अन्त यसको चाहिँ तपाईँको उयो खालि दाना खालि, यसको चाहिँ उयो हुँदैन रहेछ, दाना खालि रहेछ हेर्नुहोस् है।
यो दाना मात्रै हो। हजुर फुल दाना।
हजुर फेरि हजुरहरूलाई म माथिल्लोपट्टि लगेर जानेछु है, आउनुहोस् हजुरहरू।
तपाईँले युट्युबमा सर्च गर्नु आइहाल्छ।
हेर्नुहोस् है साथीहरू, यहाँ एउटा मेडिसन पनि रहेछ। यहाँ हाम्रो कपिलज्यूले मेडिसन पनि भन्दैछ। यो चाहिँ के भन्नुभयो यो बोटको नाम चाहिँ?
यो चाहिँ जिङ्गो गिबोला या त जिङ्गो वाइबोला पनि भन्छ,
हजुर, यसको चाहिँ के भन्नुभयो मेडिसन चाहिँ?
मेडिसिन प्लान्ट हो यो चाहिँ।
के गर्दा चाहिँ खान्छ तपाईँको?
तपाईँको यसले चाहिँ तपाईँको यो हार्टको जति पनि एउटा समस्याहरू हुन्छ नि मान्छेको, त्यसलाई पनि एकदम राम्रो गर्ने यो पत्ताले है।
हजुर हजुर, पत्ताले
अन्त ब्रेन स्ट्रोक भएको छ, हात नचल्ने छ भने त्यसलाई पनि धेरै फाइदा पुऱ्याउँदो रहेछ।
फाइदा पुऱ्याउँछ है यो।
हजुर हजुर, यसको पत्ताले
हेरिराख्नुहोस् है साथीहरू, यो चाहिँ अहिले चाहिँ पत्ता झर्दो रहेछ, फेरि बादमा सिजनमा आइहाल्दो रहेछ।
पत्ता झर्छ।
हेर्नुहोस् है
अब यो ब्लू पाइन हो फेरि तपाईँको। अब यसकै जातमा अर्को पनि छ कलर फेरि माथि हो, ब्लूमै छ।
कलर है, हेर्नुहोस् यसरी।
यो म्याङ्गो पाइन अघि तपाईँलाई मैले भनेँ नि, अब पाइनको यो गोल्डन पेन्सिल पाइन हो, यो जात अलग अलग भयो नि।
हजुर यो है, हजुर यो पनि बनाएको तपाईँहरूले उयो गरेर
हजुर यो थुजा भन्छ यसलाई, अहिले अलिक यसको कलर यस्तो हुन्छ हो, यो पनि पाइनमा
है। यो चाहिँ तपाईँले अब यसरी गरेर राख्नु, यो चाहिँ कुन चाहिँ भन्नुभयो?
यो गोल्ड किसको बच्चा हो,
गोल्डकिसको बच्चाहरू चाहिँ यसरी बल्लमा यसरी हालेर गर्नुपर्छ चाहिँ साथीहरू। अनि त्यहाँबाट चाहिँ छुट्याउनु पछि चाहिँ हेर्नुहोस् यसरी चुना उयो गरेर चाहिँ यसरी बल्लमा हालेर त्यहाँबाट चाहिँ फेरि जरा आएपछि चाहिँ पटमा हाल्नुपर्छ रहेछ।
नयाँ हजुर जरा
हजुरहरूले हेरिराख्नुहोस्, तपाईँहरूलाई कति आइडिया छैन भने पनि यहाँ हजुर हाम्रो कपिल मगरज्यूको कन्ट्याक्ट नम्बर दिनेछु, कन्ट्याक्ट गरेर तपाईँहरूलाई सिकाइदिनु पनि हुन्छ। दाजु सोसियलमा भयङ्कर एक्टिभ रहेछ, मैले देखिहालेँ दाजुको। यहाँ पनि हेर्नुहोस् पुरानो उयोहरू रहेछ, यो मसिनो बच्चाहरू पुरै रहेछ यहाँ घरमा पनि।
बसिने बच्चा
अब कोही बेला फ्यामिली, कोही बेला दाजु आफै गएर यसो दुई जग्गा यसरी खटेर उयो गर्नुहुँदो रहेछ। दाजुको जुन उयो छ काम छ, त्यसलाई चाहिँ मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। साथसाथै कति सेलिङहरू लानुहुनेछ उहाँहरूलाई म कन्ट्याक्ट नम्बर पनि दिनेछु, दाजुसँग कन्ट्याक्ट गर्नुहोस्। यो चाहिँ तपाईँको उयसको है, चाइनिज उयो, ए लन्डनको है, त्यो अर्कै ब्लू है यो चाहिँ।
यो लन्डन भाइ हो, यो अर्कै ब्लू हो फेरि हो, भित्रको ब्लू जस्तो मिल्दैन, यो अर्कै हो फेरि।
हजुर अर्कै। यसलाई चाहिँ फेरि अब सारेर जरा आएपछि अर्को जग्गा सार्नु।
हजुर उयो सिड्रस भन्छ, त्यो अर्कै जात हो।
ए हजुर, ए यसरी स्याहार्नु पर्दा चाहिँ यसलाई चाहिँ जरा आएपछि अर्को जग्गा गर्नुपर्छ चाहिँ। हेर्नुहोस् है साथीहरू, फेरि अर्कै जात रहेछ हेर्नुहोस्।
अब ब्लू हो।
यो चाहिँ तपाईँको उयो नै है,
हजुर यो लन्डन पाइनको बच्चा बल्लबाट सारेको
बस यो बल्लबाट सारेर चाहिँ यसो गर्नुपर्छ। लन्डन प्लान्टको बच्चा रहेछ हेर्नुहोस्, जरा आएपछि सारेर फेरि अर्को ठुलो पटमा राख्नुहुँदो रहेछ।
लन्डन
हेर्नुहोस् यहाँ मजाको रहेछ यहाँ उयो पनि प्लान्टहरू पनि। यहाँ चाहिँ सार्दै यहाँ अलिक ठुलो भएपछि चाहिँ उता ठुलो नर्सरीमा लानुहुँदो रहेछ। हेर्नुहोस् ए सबै यो सिटहरू रहेछ। यहाँ हेर्नुहोस् यसो बल्लमा गाडेर यसो गर्नुपर्दो रहेछ। त्यहाँ जरा आएपछि तपाईँको यो चाहिँ अर्को पटमा हालेर चाहिँ सरेपछि फेरि उता जुन अघि मैले तपाईँलाई ठुलो नर्सरी देखाएँ त्यहाँ लानुहुँदो रहेछ।
लन्डन पाइन जरा आइरहेको हो।
ए लन्डन प्लान्टको उयो बच्चा चाहिँ यसरी ए जरा आइरहेछ, यसलाई चाहिँ पटमा हालेर फेरि उता ठुलो नर्सरीमा लानुहुँदो रहेछ। हुन्छ दाजु, धन्यवाद हजुरलाई।
हजुर हजुर
ल यो साथीहरू, म त धन्यवाद दिन चाहेको, यहाँ त पुरै रहेछ अझै दाजुको त। हेर्नुहोस् यसरी उयो गरेको रहेछ, पुरै रहेछ हेर्नुहोस्, उयो माथि पनि रहेछ हेर्नुहोस्, घरबारीमा पनि निकै रहेछ। यहाँबाट चाहिँ सिट सारेर लगेर चाहिँ उता ठुलो नर्सरीमा उयो गर्नु हुँदो रहेछ। ल हेर्नुहोस्, यो पनि लन्डन प्लान्टको है।
हजुर लन्डन
ए सिट चाहिँ यसरी सार्दा रहेछ हेर्नुहोस्, कति सुन्दर दृश्य देखेको हेर्नुहोस्। यहाँ ठुलो भए चाहिँ अर्को नर्सरीमा लानु हुँदो रहेछ।
यो अर्कै जात हो, ब्लू छ त्यो कलर हो।
जात अर्को है तपाईँको। तपाईँले क्यामेलिया चाहिँ गर्नु हुँदैन क्या?
के को क्यामेरा
ए क्यामेलियाको पनि गर्नु हुँदो रहेछ, क्यामेलिया चाहिँ मुनिपट्टि रहेछ।
क्यामेरा तल पनि थियो कि यहाँ बच्चाहरू छ, यहाँ माथि पनि छ कि माथि पनि
हजुर ए यहाँ पनि क्यामेलियाको यहाँ पनि गर्नुभएको रहेछ हेर्नुहोस्,
छ, माथिबाट पनि छ नि बच्चाहरू।
माथिपट्टि पनि छ है। हस् त साथी हो, आजलाई शेर्पा भ्लगमा के कसो लाग्यो? अन्त जुन मङ्गल हाम्रो यहाँ के अरे कपिल दाजुकोबाट एक दुई कुरा सुन्नेछु। अन्त आजलाई बिदा पाऊँ शेर्पा भ्लगमा। दाजु अब अन्त अन्तमा तपाईँको नर्सरी घुमेँ, पर नर्सरी पनि घुम्यो अरे, यहाँ घरको पनि हेऱ्यो अरे। अब फुल तपाईँले यस्तो उयो परिश्रम गरेर गर्नुहुँदो रहेछ। म कन्ट्याक्ट नम्बर दिनेछु मेरो जुन मेरो युट्युब च्यानल हेर्ने साथीहरूलाई, अनि तपाईँसँग कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ उहाँहरू। अनि तपाईँलाई आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? शेर्पा जोजो आएर यहाँ नर्सरी परिसरमा आएर तपाईँको परिश्रम मेहनतदेखि अति खुसी लाग्यो। हाम्रो नेपाली दाजुभाइमा यसरी परिश्रम गरेर तपाईँले यसरी आफ्नो फ्यामिली अन्त आफ्नो नानीहरूदेखि लिएर सबै जीविका चलाइरहनु भएको छ। बाहिर नगए पनि अब मान्छेलाई यहीँ गरे पनि छ, त्यसमा मलाई खुसी लाग्यो। तपाईँ के भन्नुहुन्छ शेर्पा जोजो भ्लगमा?
अब त्यही हो है, अब आजभन्दा अगाडि त खालि तपाईँलाई एउटा तपाईँको भ्लगमा मात्रै मैले है अब देखिरहेको थियो होइन, बुझिरहेको थियो। अब किनभने तपाईँको पनि भ्लग किन म डेली कन्टिन्यू हेर्छु भन्दाखेरि चाहिँ कतिपय तपाईँको पनि यो बारी खेतीको है, यो एउटा पशुपालनको एउटा यो एकदम राम्रो एउटा भ्लगहरू आइरहन्छ है।
हजुर, हजुर, हजुर।
अब जुन भ्लगले त अब हामीलाई अब के गर्ने होइन, मान्छेले के कस्तो प्रकारले आफ्नो जीविका चलाउनु पर्ने त्यो कुरोहरू एउटा त्यो शिक्षाहरू त्यो पाइरहन्छ नि त हामीले पनि होइन।
हजुर, हजुर,
अब हुन त म त अहिले फुल गर्छु, तर पनि अब हामी पहिला गरेको हो बारी खेतीहरू है।
हजुर, हजुर, हजुर,
अब त्यसले गर्दाखेरि अब राम्रो लाग्छ तपाईँको भ्लगहरूमा है, एउटा अब राम्रो एउटा अब ज्ञानको कुरोहरू पाइरहेको म देख्छु आफूलाई पनि।
हजुर,
र आज चाहिँ अब मलाई पनि खुसी लागेको छ है, तपाईँ अब स्वयं मेरै घरमा आइदिनु भयो होइन।
हजुर, हजुर।
अब हुन त अब आज हामी आउनु अब खास कारण त पर आउनु भएको है अब घट्टे फल्समा, तर पनि तपाईँ अब जोजो घरमा आइदिनु भयो होइन।
हजुर। हजुर, हजुर।
अब मलाई एकदम खुसी छ। अब म त यो चाहन्छु है, तपाईँको अब आउनेवाला दिनमा है अब तपाईँको सब्सक्राइबरहरू है धेरै वृद्धि भएर गएको होस् है, तपाईँको जीवनमा धेरै उन्नति वृद्धि भएको चाहन्छु है। अब तपाईँलाई यही मेरो बाट होइन एउटा सुझाव छ।
हुन्छ, thank you, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले मलाई जुन त्यो गिफ्ट गरेर दिनुभयो जुन फुलहरू, त्यसमा पनि म धेरै धेरै उयो चाहन्छु। तपाईँले परिश्रम गरे पनि अब एउटा चिन्नुहुन्छ शेर्पा जोजोलाई भनेर रबरहरूलाई पनि पठाइदिनु भएको रहेछ, सुपहरूलाई पनि मलाई खुसी लाग्यो। यसरी म हजुरहरूलाई मेरो युट्युब च्यानल हेर्नेहरूलाई बिचमा म ल्याएर आउनेछु। हस् त साथीभाइहरू, आज हाम्रो यहाँ कपिलज्यूसँग हामी बात माऱ्यो अरे, नर्सरी हेऱ्यो। तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी फेरि म बिचमा ल्याएर आउनेछु यहाँ दाजु घरमा बादमा फुल उयो अलिक सिजनको बेलामा। आजलाई शेर्पा जोजोबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। Bye bye.